Welcome back to my YouTube channel. I hope सबैजना सन्चो हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। अनि म चाहिँ अस्ति मेरो छोराको बर्थडेदेखि चाहिँ कहिलेकाहीँ ऱ्यान्डम भिडियोहरू हाल्नलाई कोसिस गर्दैछु, किनभने अब एज अ मम त गाह्रो नै हुन्छ नि त, त्यही भएर। अनि आज चाहिँ मैले भिडियो बनाएँ नै, किनभने म चाहिँ जाँदैछु एकदम स्पेसल ठाउँमा। स्पेसल चाहिँ मेरो एकजना मेरो भान्जीको स्पेसल ठाउँ हो अब, तर हाम्रो लागि पनि स्पेसल नै हो। सो अहिलेको लागि चाहिँ हामी भनौँ म सबैजना रेडी हुँदैछौँ। अनि म चाहिँ यहाँ नुहाइधुवाइ गरेर फ्रेस भएर आएको। यो चाहिँ मेरो बिहानको लुक हो। अब म कहाँ जाँदैछु, के गर्दैछु, त्यो चाहिँ तपाईँहरूले भ्लगमा हेर्नुपर्ने हुन्छ। अब भ्लग चाहिँ स्पेसल नभए पनि तपाईँहरूलाई राम्रो लागे पनि नलागे पनि माया गरेर सपोर्ट गरेर हेरिदिनु होला भन्ने आशाका साथ यो भिडियो चाहिँ म कन्टिन्यू गर्न चाहन्छु। सो स्टे ट्युन गाइस। मेरो सिङ्गार पटारको सामानहरू चाहिँ यहाँ रेडी छ। अब मेरो आउटफिट चाहिँ यो पनि हुनसक्छ, अब मेरो अर्को अरू पनि छ, तर म त्यो लगाऊँ कि यो लगाऊँ भनेर कन्फ्युज छु। अब पहिला चाहिँ सिङ्गार पटार लुतपोत गरिहालौँ, त्यसपछि भेटौँ है त। चिन्नुभयो त साथीहरू? अब मेरो चाहिँ लितपोत कार्यक्रम सकिसकेको छ। अघि चाहिँ म झुसी लेखिरहेको थिएँ भने अहिले चाहिँ म पुतली भइसकेको छु, पुतली भएर आइसकेको छु। यति नै हो मेरो मेकअप चाहिँ, हल्का रोज सोज लिपस्टिक आइब्रो त्यति नै हो। म गाजलहरू पनि खासै लाउँदिनँ, मलाई राम्रो देख्दैन क्या, सुहाउँदैन। अब चाहिँ म लुगा लगाएर भेट्छु है तपाईँहरूसँग। ओके। सो गाइस, यो चाहिँ मेरो OOTD आजको। मेरो OOTD यो चाहिँ आजको कस्तो देखेको छ कमेन्ट गरिदिनु होला। अनि गर्मी जस्तो छ हेर्नु, मेकअप पनि पखालिसक्यो अब चाहिँ। सो गाइस, यो चाहिँ मेरो बिहेको साडी हो। अनि यो चाहिँ मैले ब्लाउज चाहिँ मम्मीको लगाएको, किनभने मेरो ब्लाउज भएन क्या मलाई, म धेरै मोटाएछु आफ्टर बेबी, त्यही भएर भएन। अनि यो चाहिँ मेरो OOTD आजको। तपाईँहरूलाई चाहिँ धेरै क्युरियस बनाउनु है, तपाईँहरूले अब यो लुक हेरेर थाहा पाइसक्नु भएको छ कि यिनीहरू बिहेमा जान आँटेको कि कहाँ जान आँटेको भनेर। तर हामी चाहिँ बिहेमा जान आँटेको होइन, नो नो। तपाईँले अब थम्बनेल हेरेर त थाहा नै पाए हुनुहुन्छ, तर म भन्न चाहन्छु तपाईँहरूलाई के क्युरियस बनाउनु धेरै। हामी चाहिँ जाँदैछौँ सम्धिनी ढोकभेटमा। अनि सम्धिनी ढोकभेट चाहिँ कस्तो भन्नुहुन्छ भने मेरो भान्जीको, मेरो आमाजी दिदीको, जेठी आमाजी दिदीको छोरीको, उहाँले चाहिँ अस्ति नै बिहा गर्नुभयो। अनि आज चाहिँ सम्धि भेट छ। अनि सम्धि भेटमा चाहिँ म चाहिँ सम्धिनी ढोकभेटमा जाँदैछु। म पनि हेर्दा हेर्दै सम्धिनी भइसकेँ साथीहरू, अब के भन्ने क्या, म चाहिँ कान्छी सम्धिनी पर्ने, माइती सासू परेँ भनौँ न। त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब हामी को को हुन्छौँ त्यो चाहिँ म तपाईँहरूलाई भ्लगमा नै देखाइहाल्छु। सो स्टे ट्युन है त। अब चाहिँ हामी चाहिँ टेम्पोमा जान आँटेको। जाने चाहिँ कहाँ भनेर त्यो चाहिँ भनिनँ मैले। जाने चाहिँ सतीसालेमै हो, सतीसाले केराबारीमा पर्छ, कतिलाई थाहा छैन भने। अब हामी जान आँटेको। यता मेरो जेठानी दिदी, माइली दिदी आउनुहुँदैछ, अनि हामी सँगै टेम्पोमा जाने हो। गर्मी जस्तो छ, तर पनि के गर्नु साथीहरू, जानु त पर्ने हुन्छ। कस्तो देखेको छ मलाई कमेन्ट गरिदिनु होला। हामी चाहिँ आइसकेको छौँ सतीसाले। हाई भन्नु दिदी।
हाई।
उहाँ चाहिँ मेरो हुनुहुन्छ कान्छी दिदी। हेलो भन्नु दिदी। यहाँ चाहिँ हुन्छ साइली दिदी। लु हाम्रो फरारी पनि आइसकेछ है, BMW car. अब चाहिँ हामी लाग्यौँ। लु हामी चाहिँ आइसक्यौँ। यहाँ रहेछ सम्धि भेट खानुपर्ने चाहिँ। लाज लाग्यो हाम्रो, लाज लाग्यो हौ हामीलाई त। लाज लागेन दिदी?
लाज लाग्यो नि, अब के गर्नु,
सम्धि भेट खानु लाज लागिसक्यो दाजु।
हुन्छ हुन्छ।
अन्त नमस्ते भाग्यमानी हुनु। यता दिदी, यता को पर्नुहुन्छ नि सेवारो सबैजनालाई। ए सेवारो है सबैजना। सेवारो। उहाँ चाहिँ हाम्रो भान्जी। ल है, अब चाहिँ हामी छिरेको। हाम्रो भान्जी चाहिँ चिसो लिएर आउनुभएको छ। दिदी, साइली दिदी, सबजना चकमन्न।
नचिन्ने चाहिँ है, हामीले मात्र होला नचिन्ने चाहिँ।
सम्झिनेहरू गर्ने भएर आइरहन्छ।
बाटैदेखि नमस्ते गरेर आउनु।
भान्जीको घरमा पहिलो ड्रिङ्क्स खाइयो है साथीहरू। ल हाम्रो ज्वाइँ पनि आउनुभयो है। ल भाग्यमानी हुनु ज्वाइँ। हाम्रो ज्वाइँ चाहिँ उहाँ हुनुहुन्छ। सालीलाई पनि ढोग्नु पर्यो। ज्वाइँको ढोक्ने कार्यक्रम हुँदैछ। लाज लाग्यो ड्युटी। र सम्धिनी भेटको लागि अब चाहिँ कार्यक्रम रेडी। खोइ कान्छी दिदी रेडी हुनुभएको?
यो भाले जस्तो उठेको छ नि।
होइन, ठिक छ त।
ठिकै छ।
म त इन्डियन बहु पो भएछु हामी त। सम्धिनी मान्छे इन्डियन बहु भएर हिँड्नुहुन्छ अब।
चलेको चलन भन्छौ नि रीता, कहिले पानी कहिले शीत, कहिले शीत, साटिन्छ साइनो दाम पैसासित, दाम पैसासित, दाम पैसासित, दाम पैसासित।
चलेको चलन भन्छौ नि रीता, कहिले पानी कहिले शीत, साटिन्छ साइनो दाम पैसासित, दाम पैसासित, दाम पैसासित।
अब उता कान्छी, कान्छी पनि छ है, कान्छी। हामी सक्यौँ होइन? त्यो बुहारी कान्छी पठाउनु। तिन खेप। अब को रह्यो?
अब यता।
ए, लु, यता सक्यो, लु, भेना, भेना, भेना पहिला। भेना।
होइन, तपाईँ तिनैजना जानु न।
ल, तिनैजना बस्नु। दाजु पहिला, दाजु। दाजु, तपाईँ यतापट्टि आउनु।
अब यहाँ चाहिँ जेठा, होइन, सम्धी, माइला सम्धी, सार भाइ, सार दाजु। आजदेखि ठोकिँदा पनि हुने भयो।
यो यताको उता साह्रो, दाजुको काम यता।
हिँड्दा पनि बोल्नु भयो।
यो त जिम्मा दिनुपर्छ आफ्नो आफ्नो। ए, एउटा चुरोट यताको मात्रै साझ।
लु यो आफ्नो आफ्नो समाएर के के गर्ने
अब यो त यही बाँडिदिनु, खाने जतिलाई बाँडिदिनु पऱ्यो नि।
ल है, अब चाहिँ भान्जीको घरमा मासु खान आँट्यो है। लिम्बूको घरमा आएर यति सुँगुरको मासु खाएन भने त के खाने? हाम्रो बेहुली नानीले चाहिँ वाइन बोकेर आउनु भएछ। अब हामीलाई चाहिँ बियर तेर्सिराखेको छौँ। अब बोल्ने छैन, यस्तै क्लिपहरू मात्रै बनाउनु पर्यो, के गर्नु, बोल्ने वातावरण छैन साथीहरू। उता चाहिँ आज मेन सम्झिने है साथीहरू, मेन सम्झिने, मेन भान्जीको मम्मी, यहाँ मेरो माइली, कान्छी दिदी, यता माइली दिदी, यता मेरो भतिजी, साइली दिदी। यतिको चाहिँ खानुपर्ने हुन्छ नि फेरि चटाक चिटिक पारेर भान्जीको घरमा। हाम्रो चाहिँ गफगाफ हुँदैछ लगभग। अब खाने क्रम सकिन आँटेको छ है साथीहरू। हामी चाहिँ खाना खाएर लम्पसार अब चाहिँ फोटो खिच्नको लागि दमदार रेडी। फोटो खिच्नको लागि हामी सबैजना अब उठ्दैछौँ है साथीहरू। आमामामा, फुल त के साह्रो हौ। आमामामा, यत्रो फुल स्याहार्नु त भगवान्, बच्चालाई भन्दा गाह्रो हुन्छ नि। यहाँ चाहिँ अक्कपरे पनि रहेछ ल, अक्कपरे अक्कपरे टाइपको रहेछ यहाँ। भयो ल। भुकुले, हाम्रो भान्जीको घरमा चाहिँ भुकुले पनि रहेछ है। टोक्छ कि टोक्दैनस्? भुकुले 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 भुकुलेलाई पनि लास्टै गर्मी भएछ बिचरा। मासु खाइस्? यसको थुतुनो त सुँगुरको त जस्तै रहेछ, यस्तो फर्किएको क्या। ल हामी चाहिँ अब जानको लागि रेडी, बिदाई कार्यक्रम सबैजना। ल है, हाम्रो चाहिँ बिदाई पनि भयो भान्जीको घरबाट। अब चाहिँ हामी लागेको। बाई भुकुले, बाई बाई भुकुले, बाई भुकुले, भुकुले।
म सम्धिकाको त कान्छा रहेछ। अब नमस्ते सम्धि भन्ने।
मजाले।
हाल्नुपर्छ होला है।
तर म चाहिँ छ्यामै भन्छु।
होइन, दुई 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 घरको अब एक घर भयो नि त।
यता अनि सबै आउनु।
माइजूहरू, छ्यामा।
सो गाइज, अहिले चाहिँ म घर आइसकेको छु। मेरो सुवाङले पनि उसको दिदीको कोसेली खाँदैछ। ल खेल्नु त खाँदा। अनि यहाँ चाहिँ छ मेन कोसेली, रोटी, मासु। यो चाहिँ मेरो भागमा परेको बियर।
रोटी अन्डा पनि छ है साथीहरू। हेलो मेरो दिदी, हेऱ्यौ त कस्तो लाग्यो? मिठो लाग्यो दिदीको कोसेली? मेरो सुवाङ कतिको रुयो अरे?
चिल्लो धेर भएर
रुएन?
अन्डा खानु न।
खान्छु नि एउटा। उयो छ त एउटा सुवाङलाई राख्दै एउटा, सबैलाई एउटा होला बा।
पानी गइ त गयो फेरि। त्यही एउटा हो अब यो
सुवाङ रुँदैन क्या म नहुँदाखेरि। यसलाई दुधको तिर्सना चाहिँ लाग्यो। मेरो छोरालाई मैले आज दिनभरि छोडेर गएको नि साना, हो किन भन त?
रुँदैन, रुँदैन काँचो।
अब ठुलो पनि भयो नि त, भात खाने भएपछि अगाडि खेल्छ क्या, सन्चो भयो भने त।
त्यो दुधको तिर्सना चाहिँ लाग्छ, लाग्दो रहेछ।
लागिहाल्छ नि। सबैले यसलाई लिएर आउनु भन्दै थियो भान्जीले नि, हामी बोकिहाल्थ्यौँ नि भन्छ। बिचरा बेहुली मान्छे कसरी बोक्छ न सामान यत्रो यत्रो ठिक्क, अरूलाई ह्याङ लागिहाल्छ नि। नि साना, यत्तिको ज्ञानी छोरा भएपछि त अनि दिनभरि छोड्दा पनि टेन्सन मान्नु पर्दैन नि त हौ। यत्तिको खेलिरहेको छ, सन्चो चाहिँ हुनु पर्यो होइन साथीहरू। मजाले खेल्छ क्या, खेलिबस्छ। अनि खाना खायो भने त उसलाई हुनै चाहिँदैन, दुधको तिर्सना चाहिँ लाग्छ यसलाई, तर खेलिरहेको छ क्या यसरी। कति ज्ञानी छ, रुएन पनि अरे, मलाई खोजेन पनि अरे। दिदीहरूले मम्मीहरूले भनेको, मम्मी र दिदीलाई छोडेर गएको थियो नि त। सो आजको लागि यति नै। हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि बाई the way मेरो भान्जी चाहिँ चेम्जोङ लिम्बू हो भने ज्वाइँ चाहिँ लावती लिम्बू हो। अनि कमेन्ट गर्नु होला को कसको हाम्रो साइनो पर्छ भनेर। सो आजको लागि यति नै। अब भिडियोहरू होलमोलमा के कस्तो भयो कमेन्ट गरिदिनु होला भन्दै आजको लागि बाई बाई। बाँकी अरू भ्लगमा। Okay, bye bye, lots of love.